चर्चित लोकप्रिय गायक तथा नायक प्रकाश सपुतले मागे दर्शकसँग माफी। बिन्ती, मसँग रिसाए पनि चित्त दुखाए पनि यसको हिसाब राख्नुहोला, तर धेरैले तन मन र धन लगाएर बनाएको बसन्तमाथि प्रतिशोध नसाध्नुहोला।
मृग नैनी आँखा, पिपल पाते ओठ, नागबेली चाल, 32 गुणलाई जित्ने, केही नि छैन खोट, ए माया त गरिस कान्छा बिना सधैँको। Thank you, thank you so much.
तारिफ गरेर कहिलेकाहीँ राम्रो पनि हुँदो रहेछ, कहिलेकाहीँ नराम्रो पनि हुँदो रहेछ है।
अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन, त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। कुनै पनि विचारको एउटा डेप्थ हुन्छ, त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैले चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सधैँ रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुरालाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यसरी अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला, तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, प्रकाश सपुत भन्न बित्तिकै तपाईलाई झट्ट के याद आउँछ? गलबन्दी, बोलमाए, पीर जस्ता हिट भन्दा हिट गीत गाएर निकै चर्चामा आएका प्रकाश सपुतले पछिल्लो समय निर्माण गरेको बसन्त चलचित्रको ट्रेलर रिलिजसँगै उनले दर्शकसँग माफी मागेका छन्। सन्दर्भ केपी ओली कपमा गएर अलिकति थोरै केपी ओलीको प्रशंसा गरेको विषयमा धेरैभन्दा धेरै दर्शकहरूले सामाजिक सञ्जालमा प्रकाश सपुतलाई गालीको बर्सात ओइराएका थिए र त्यही बर्सात सँगसँगै हिजो उनले एक कार्यक्रममा बोलेका पनि छन्। म व्यक्तिगत लाइफमा मैले कलाकारको हिसाबले बोल्नु पर्दाखेरि सबैलाई समान नजरले हेर्नुपर्छ र अग्रजहरूले पनि त्यसरी नै व्यवहार गर्दै आएको मैले सिकेको हुँ। यसमा मैले कुनै किसिमको पनि एस्टडा गरेको छैन भनेर उनले एक कार्यक्रममा पनि भनेका छन् भने उनले हिजो मात्रै रिलिज गरेको चलचित्र बसन्तको ट्रेलर, अफिसियल ट्रेलर उनको प्रकाश सपुत युट्युब च्यानल मार्फत पनि हेर्न सकिन्छ। यो ट्रेलर पनि मैले हेरेर यो ट्रेलर हेर्दै जाँदाखेरि चलचित्र बसन्त अहिलेसम्मकै सर्वोत्कृष्ट चलचित्र बन्न सक्ने छाँटकाँट चाहिँ ट्रेलरबाट देखिएको छ। धेरैजनाले प्रकाश सपुतलाई गाली गर्दै गर्दाखेरि म सानो अनुरोध गर्न चाहन्छु, एउटा कलाकारले स्वतन्त्र रूपमा भएर बोल्न पाउने, उनले मनमा लागेको कुरा बताउन पाउने उनको अधिकार हुन्छ र दर्शकहरूले पनि त्यही दृष्टिकोण बनाएर हेरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। गल्ती मान्छेबाटै हुन्छ, गल्ती गर्ने कुनै भगवान हुँदैनन् र मान्छे कुनै रोबोट होइन। मान्छेका हरेक विचारहरू हुन्छन्, मान्छे बहकिन सक्छ, मान्छे भावनामा आउन सक्छ र मान्छेले नचाहेर पनि कुनै गल्ती कमजोरीहरू गर्न सक्छ। त्यस्तै गल्ती भनौँ या सानो एउटा कमजोरी गायक तथा नायक प्रकाश सपुतबाट पनि भएको थियो, तर उहाँले त्यो गल्तीलाई स्वीकार गर्दै उहाँले बिन्ती पनि गर्नुभएको छ कि मसँग रिसाउनुहोस्, मसँग चित्त दुखाउनुहोस् र त्यसको हिसाब राख्नुहोला, तर धेरैजनाले तन मन र धन लगाएर बनाएको बसन्तप्रति प्रतिशोध नसाध्नुहोला। अवश्य पनि राजनीतिमा प्रतिशोध साधे जस्तै बसन्त चलचित्रमा प्रतिशोध नसाधिदिनुहोला भनेर उहाँले बिन्ती बिसाउनु भएको छ धेरैभन्दा धेरै दर्शकहरूलाई। पछिल्लो समय प्रकाश सपुतका सिर्जना एकपछि अर्को हिट सुपरहिट भएका छन् र धेरैजनाले एउटा दलित गरिबको छोरा यहाँसम्म माथि उठेर आउनु, यो सफलता प्राप्त गर्नु प्रशंसा मात्रै होइन, प्रेरणा पनि लिएका छन् भने कतिले प्रकाश सपुतलाई यो क्षेत्रमा अगाडि बढेको देख्नै नसक्ने पनि छन्। तिनै व्यक्तिहरूको यति बेला प्रकाश सपुतले खेलेको चलचित्र बसन्त प्रतिकार गर्नुपर्छ, प्रतिशोध साध्नुपर्छ भन्ने खालको टीका टिप्पणी सामाजिक सञ्जालमा आइसकेपछि चर्चित लोकप्रिय गायक तथा नायक प्रकाश सपुतले उहाँले बिन्ती बिसाउनु भएको छ र दर्शकहरूसँग माफी पनि माग्नु भएको छ। अब गरौँ अलिकति उहाँको यो चलचित्रको। यस चलचित्रमा नितान्त एउटा गरिब दलित परिवारको छोरा र एउटा ब्राह्मण उफल्नो जातको केटीको प्रेमलाई झल्काएको छ र त्यही प्रेम कति सफल हुन्छ कति असफल हुन्छ भन्ने खालका चाहिँ यस कथामा हेर्न सकिन्छ र एउटा दलित गरिब गाउँमा कसरी चाहिँ जातीय विभेदमा परेको छ, कसरी चाहिँ घृणामा बाँचिरहेको छ र राज्यले सम्मान गरेर उच्च स्थानमा राख्नुपर्ने सानो जातलाई कथित उफल्नो जातले कसरी हेप्न दमन गर्न खोजिरहेको छ भन्ने कुराको थोरै व्याख्या चाहिँ यो चलचित्रले गरेको छ। र यो चलचित्रबाट मैले देखेको चाहिँ समाजमा निकै पोजिटिभ सन्देश जान्छ र हामी कसैले पनि कसैप्रति विभेद गर्न हुँदैन, घृणा गर्न हुँदैन, दमन गर्न हुँदैन भन्ने खालको सन्देश चाहिँ यो चलचित्रले दिएको छ। चलचित्रको गीत असाध्यै राम्रो छ, तपाईँले पहिले पनि सुनिसक्नु भएको छ। बन्झाङ्गडी गीत आइसकेपछि चलचित्र अलिकति थोरै प्रकाश सपुतलाई गाली बेइज्जती गरेको थियो, तर यो ट्रेलर हेरिसकेपछि प्रकाश सपुतप्रति अर्को ठुलो रेस्पेक्ट सम्मान जागेको छ र यस्तो खालको चलचित्र बनाएर समाजमा निकै पोजिटिभ सन्देश दिन सकिने चाहिँ सन्देश चाहिँ यो ट्रेलरले दिएको छ। उक्त ट्रेलरमा प्रकाश सपुत, स्वस्तिमा खड्का र चर्चित कमेडियन बुद्धि तामाङ र खबपु चञ्चल मगर जो रोल्पाली ठिटो छन् उनीहरूले पनि यस चलचित्रमा दमदार अभिनय देखाएका छन्। चलचित्र निकै सुपर डुपर हुने सङ्केत चाहिँ छ। अहिले लगभग प्रकाश सपुत युट्युब च्यानलमा लाखौँ दर्शकले हेरि पनि सक्नु भएको छ र म तपाईँहरू सबैजनालाई विशेष अनुरोध पनि गर्न चाहन्छु, छोडिदिनुहोस् प्रकाश सपुतले केपी ओलीलाई उछाले या पछारे या खसाले यो कुरा छोडिदिनुहोस्। सिङ्गो एउटा कलाकारको दृष्टिले, एउटा सिर्जनाको चाहिँ दृष्टिले र सर्जकको दृष्टिले, एउटा निर्माण गरेको दृष्टिले हामी सिङ्गो चलचित्रलाई माया गरौँ, कलाकारलाई समर्थन गरौँ, सपोर्ट गरौँ। चलचित्र असाध्यै राम्रो बनेको रहेछ। ट्रेलर हेर्दाखेरि निकै खुसी पनि लाग्यो। एउटा सामान्य गरिब दलित परिवारको छोरा यहाँसम्म आउनु हामी सबैको लागि गर्वको कुरा हो। हामी सबैले प्रेरणा लिनुपर्छ, हामी सकेको हामीले सहयोग पनि गर्नुपर्छ र सबैजनाले चैत्र 22 गते अर्थात् अप्रिल 4 तारिकको दिन यो बसन्त भन्ने चलचित्र संसारभर रिलिज हुँदैछ। तपाईँहरू सबैजनाले प्रतिशोध नसाधिकन हेरिदिनु हुन म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। यो भिडियो कस्तो लाग्छ कृपया यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। पुनः बसन्त चलचित्रलाई हार्दिक शुभकामना छ। नमस्ते, जय नेपाल, जय नेपाली सिनेमा।